कास्की जिल्ला अदालतले रबि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले सोमबार रबि लामिछाने सहितको मुद्दा संशोधनको लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै महान्यायाधिवक्ता कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकोले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको हो। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको छ। यसअघि रूपन्देही अदालतले पनि रबि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले रबि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए।